नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नयाँ संविधानमा असन्तुष्ट बनेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनका मागलाई पूरा गर्ने गरी संविधान संशोधनको तयारी भइरहेको छ। प्रधानमन्त्रीले यही कार्तिक मसान्तभित्र संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने बताइसक्नु भएको छ। तर सत्ता घटक दलहरूको तयारीलाई नै प्रभावित गर्ने गरी यो बीचमा ठुलै राजनीतिक हलचल मच्चिएर पुग्यो। सञ्चार माध्यममा आएको संशोधन प्रस्तावको मस्यौदाले संविधान संशोधनको सरकारी तयारीमा नै थुप्रै आशंकाहरू जन्माइदियो। यद्यपि यो मस्यौदा आधिकारिक नभएको भन्दै सत्ता पक्ष र स्वयं असन्तुष्ट पक्षले प्रश्न पारिसकेका छन्। तर यो मस्यौदा किन, कसले, के प्रयोजनको लागि बाहिर ल्यायो भन्ने बहस अझै सेलाएको छैन। संविधान संशोधनमा प्रमुख प्रतिपक्षी एमाले खासै चासो नदिएको कुरा यो पार्टीका प्रमुख नेताहरूको अभिव्यक्तिबाट देखिरहेको छ। एमालेको पछिल्लो बुझाइ के हो संविधान संशोधनमा? संविधान संशोधनको सम्भावना कतिको छ? जारी अस्थिर राजनीतिलाई सही ट्र्याकमा ल्याउन र अर्को माघसम्म तिनै तहको निर्वाचन गर्न कसले के गर्न आवश्यक छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता प्रकाश ज्वाला र यसै गरेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य र हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा।
नमस्कार, धन्यवाद।
यहाँहरू तिनैजनालाई स्वागत छ। अनिल झाबाट कुराकानीको सुरुवात गरौँ। यो पछिल्लो पटक संविधान मस्यौदाको प्रस्ताव भनेर जुन सञ्चार जगतमा आयो र संविधान संशोधनको तयारीमा त यसले सानो भूकम्प नै ल्याइदियो, यसको वास्तविकता चाहिँ के हो तपाईँको मुखबाटै सुनाउन।
संविधान संशोधनको जुन मस्यौदा हिजो अस्ति पब्लिक भयो सोसल मिडियामा र विभिन्न अनलाइन खबरहरू पछि गएर त सबै मिडियाहरूले त्यसलाई कभर गर्यो।
आहा
त्यसको बारेमा हामी, म अनिल कुमार झा, मेरो पार्टी नेपाल सद्भावना पार्टी र मैले एलायन्स बनाएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई केही पनि थाहा छैन।
आहा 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 कहाँबाट आयो यो, कसले ल्यायो, किन ल्यायो? तपाईँले केही विश्लेषण गर्नुभयो यो बिचमा?
अब यदि सरकारले त्यस्तो कुनै तयारी गरिरहेको छ भने उताबाट कसैले लिक गरेको हुनसक्छ।
सरकारको तयारीको बारेमा स्पष्टीकरण आइसकेको छ। प्रधानमन्त्रीको सचिवालयले पटक पटक भनेको छ यो हामीबाट गएको होइन, सरकारी लेटर प्याडमा पनि छैन, यो नन पेपर बाहिर कसले ल्यायो भन्दैछ।
अब त्यस्तो हो भने यदि त्यस्तो हो भने त्यो अब कसैले अब त्यो ढाँचा त धेरैजनालाई थाहा छ होइन, संविधान संशोधनको ढाँचा कस्तो हुन्छ, त्यो ढाँचामा बनाएर कसैले यत्तिकै प्रोपगन्डाको लागि हालिदिएको हुनसक्छ।
आहा आहा पुरञ्जनजी, कसरी फन्डा मचियो यो, कसले ल्यायो यसरी?
अब यो नेपालको राजनीतिको विडम्बना नै यही छ। हेर्नुहोस्, विडम्बना के छ भनेर भन्दाखेरि चाहिँ अब यो बडो सुविचारित रूपमा होइन, अब मेरो अनुमानमा यो प्रधानमन्त्री कार्यालयबाटै निस्क्यो जस्तो मलाई लाग्छ होइन, मलाई लाग्छ।
आहा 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 ए
मेरो सोर्सहरूले पनि त्यतैपट्टि सङ्केत गर्छ।
के यो चेकिङ कार्डको रूपमा हो त?
होइन, यो यस्तो हो, यसरी आउँदाखेरि समाधान हुने सम्भावना फेरि कमजोर भएर जान्छ कि यसरी चाहिँ ल्याउनु चाहिँ यो, किनभने जसरी चाहिँ राजाले एकपल्ट चाहिँ 47 सालमा संविधान ल्याएर चाहिँ समय अलिकति गन्जागोल पारो नि, पछि फेरि त्यसलाई स्ट्रिमलाइन गर्नु पऱ्यो, सडकबाट प्रेसर भयो, संविधान त जारी भएको हो नि एकपल्ट चाहिँ झन्डै झन्डै दरबारबाट संविधान जारी भएको थियो नि।
आहा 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 आहा
त्यस्ता कुराहरू नेपालको राजनीतिमा धेरै पटक हुन्छन् कि यो भूमिगत शैलीमा चाहिँ यहाँ केही राजनीति गरिन्छ होइन, त्यो गरेर अगाडि आउँछ, त्यसलाई चाहिँ अब आफ्नो अनुकूल भयो भने आफूले ल्याएको भन्ने गरिन्छ, आफ्नो अनुकूल भएन भने त्यसलाई पर्लक्क पल्टेर यो मैले होइन, मलाई पनि थाहा छैन भन्ने गरिन्छ।
आहा आहा प्रकाश ज्वालाजी, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरू त संविधान संशोधनको बारेमा अझै खुलेर आधिकारिक पार्टीको धारणा पनि बाहिर ल्याइसक्नु भएको छैन, यो बिचमा त यत्रो फन्डा मचियो, तपाईँले कसरी हेर्नुभयो यसलाई?
जसरी अहिले चाहिँ एउटा चाहिँ नन पेपरको रूपमा एउटा कार्ड सार्वजनिक गरियो, पुरञ्जन सरले चाहिँ मेरो शङ्कालाई पनि अलि म्याच्योर गरिदिनु भयो, किनकि यो यत्तिकै हावादारी रूपमा चाहिँ मिडियाबाजी गरिएको हो जस्तो मलाई पनि लाग्दैन।
आहा
पहिले मधेसवादी
तपाईँलाई शङ्का चाहिँ केमा लागिरहेछ?
दलहरू र जसरी चाहिँ सरकारमा जाँदाखेरि सरकारमा जाने पार्टीहरूका बिचमा एउटा सहमति भयो, सत्तामा जाने एउटा चाहिँ सिडी बन्यो त्यो सहमति, तीन बुँदे सहमति, त्यो सहमति कार्यान्वयन गर्न बाध्यता होला।
आहा तीन बुँदे सहमति भयो। आहा
यद्यपि त्यसका बारेमा चाहिँ खासै ठोस रूपमा काम अघि बढेको देखिँदैन।
आहा
जस्तो डायलगहरू भएका होलान् एउटा कुरा होला, अनौपचारिक रूपमा केही कुराकानी होलान्, तर सिरियस डायलग दलहरूका बिचमा भएको देखिँदैन। यही बिचमा चाहिँ एउटा चाहिँ प्रस्ताव सार्वजनिक गरिदिएपछि एउटा चाहिँ जनताको मनोविज्ञान अथवा दलहरूको मनोविज्ञान बुझ्नका निम्ति पनि यो कार्डको रूपमा प्रधानमन्त्री कार्यालयबाट फालिएको एउटा चाहिँ प्रस्ताव हो भन्ने मलाई लाग्छ।
आहा आहा अनिल झाजीसँग फेरि म आउन चाहेँ। अब यो संशोधनको तयारीका बारेमा तपाईँहरू मोर्चाको तर्फबाट सघन छलफलमा अनौपचारिक शब्द राखेर म भन्दैछु, तपाईँहरू वार्तामा हुनुहुन्छ भन्ने पनि सुनिन्छ, भित्रभित्र अनौपचारिक भनिरहेको छु मैले। यसमा के भइरहेछ, के के विषयमा संशोधन गर्ने गरेर सरकारी पक्षबाट तपाईँहरूलाई कुरा आइरहेछ?
त्यस्तो कुनै पनि अनौपचारिक वा औपचारिक जे भनौँ त्यसको बारेमा म त अनभिज्ञ छु।
ए
मलाई कसैले यस्तो म कुरा गरेर आएँ, अलिअलि कुरा भएको छ भन्ने कुरा अहिले यहाँ उभिरहँदासम्म
तर तपाईँ त राम्रै पात्र हो नि त मोर्चाको तर्फबाट डिल गर्नको लागि बालुवाटारमा गएर।
त्यो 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 मलाई थाहा छैन। त्यसैले अब यो मोर्चासँग एकाध पटक कुनै एकाध नेतासँग चियापान भएको होला, तर सिरियस कुराकानी भएको मलाई लाग्दैन। या त अब म जस्तो राजनीतिक कर्मीहरू इरिलिभेन्ट भएको हुनसक्छ, फ्रेङ्कली कुरा गरौँ न, होइन? या त के हो भने हामीसम्म सूचना आयो भने अब कहाँ कहाँ पुग्छ भने होला, होइन?
तपाईँहरू तिहारको दिन साँझ बालुवाटारमा के गर्न जानुभएको थियो?
त्यो दिन बोलाइएको हो, अब संजोगवश यसलाई सौभाग्यवश दुर्भाग्यवश जे भनौँ, म काठमाडौँमा थिइनँ र म जहाँ थिएँ त्यहाँ मलाई खबर जाँदा मैले भने अब यत्रो दिन कुरा नहुने, ठ्याक्कै तिहारको दिन चाहिने साँझ 4 बजे 1 घन्टापछि सूर्यास्त हुन्छ। कसै कसैले त तिहार नमान्ने हुन्छन्, होइन? तर हामी त तिहार मान्ने जातिका मान्छे हो। राजनीतिक फिलोसफीले पनि तिहार नमान्न भनेको छैन हाम्रोले। त्यसैले आज तिहारको दिन 4 बजे कसै कहाँ गइन्न, आफ्नै घरमा बसिन्छ भनेर भने।
गएका नेताहरूले के छलफल गरेर आउनुभएछ?
हामी प्रधानमन्त्रीले त्यहाँ भन्नुभयो रे हामी एउटा सिरियस संशोधनतिर मुभ गर्दैछौँ, तपाईँहरू पनि समर्थन गरिदिनु पर्यो भन्ने सुनेको मैले।
के केमा संशोधन गर्दैछौँ भनेर भन्नुभएको रहेछ?
त्यो बताउनु भएन रे भनेर भन्नुभयो उहाँहरूले।
हजुर।
त्यो चाहिँ प्रधानमन्त्रीले बताउनु भएन, तर म जे समर्थन संशोधन लाँदैछु त्यसलाई तपाईँहरूको दह्रो समर्थन चाहियो भन्ने कुरा मात्रै भयो। अब के लाँदैछु भन्ने उहाँहरूलाई पनि बताउनु भएन रे।
अनि तपाईँहरू यति लामो आन्दोलन गर्नुभएको छ, तपाईँहरूले नै संशोधनको लागि यति बुलन्द आवाज उठाइरहनु भएको छ, तपाईँहरूले नै बढी प्रेसर क्रिएट गरिरहनु भएको छ, अनि तपाईँहरू नै फेरि यति अमूर्त खालका संवादहरूमा पटक पटक प्रधानमन्त्रीसँग भेटघाट गरिरहने अनौपचारिक, यसको सार्थक त के हो? यो जनतालाई देखाउने खेलो मात्रै त होइन।
अब यसमा अब साथीहरू जानुभएकोले म यसलाई डिनाइ त गर्न सक्दिनँ, तर मेरो अभिप्राय जुन साथीले मलाई जानुपर्छ भन्ने सूचना दिनुभयो, उहाँसँग मेरो अभिप्राय जुन लक्ष्मी पूजा होस् कि सरस्वती पूजा होस्, राजनीतिक कार्यकर्तालाई बोलाएपछि त जानुपर्ने हुन्छ। तर के हो भने एक त म धेरै टाढा थिएँ र मेरो अभिप्राय पनि यहाँले सोधेको प्रश्न नै थियो एक प्रकारले कि अब आज 4 बजे गएर के कुरा हुन्छ सिरियस, होइन? तिहारको मुडमा, फेस्टिभ मोडमा आज त कुरा गर्ने आवश्यक पनि छैन। तिहारको दिनमा साँझ गएर प्रधानमन्त्रीसँग ततमम गरेर आउनु पनि भएन।
तर धेरै खालका निर्णयहरू, धेरै खालका दुर्गामी असर गर्ने निष्कर्षहरू चाडबाडका बेलामा पनि नेपाली राजनीतिमा चाहिँ देखिएका भयो भने तपाईँले त्यसलाई त्यति सस्तो गरेर पनि लिन नमिल्ला।
होइन, ठिकै छ, तर त्यो भएन नि त। म नभए पनि अब त्यहाँ भएको भए, अब राम्रो काम भएको भए राम्रै भनिन्थ्यो।
ओके, अब त्यसो भए तपाईँलाई त्यो विषयमा थाहा छैन भने धेरै किन लम्बाइरहनु पर्यो र अब हामीले बाहिरमा सुन्नमा आएअनुसार र मिडियामा आएअनुसार तपाईँहरू र सरकारी पक्षसँग चारवटा विषयमा संशोधनको लागि तयारी भइरहेछ भन्ने खालका सुनिरहेछौँ। सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने भन्ने कुरा, यो कुराको गाँठी कुरा के हो त बताइदिनुहोस् न त अब।
निश्चित रूपमा अब यो सीमाङ्कन, नागरिकता र नागरिकतामा एउटा पदाधिकारीहरूको नागरिकताको कुरा पनि छ। अर्को चाहिँ यो भाषा त्यो लेभलमा थिएन, तर अहिले आएर त्यो भाषाको कुरा पनि बिचमा आयो।
छिरिया छ।
त्यो चाहिँ अब एक प्रकारले सेकेन्ड लाइनमा थियो। अनि यहाँले भनेको कुराहरू ठिकै छ, यो विषयहरू नै हो, अरू पनि केही विषयहरू त्यसमा छन्। तर यो विषयमा एमाले नेतृत्वको सरकार जुन दिन प्रचण्डजीले समर्थन फिर्ता गरेको घोषणा गर्नुभयो, पहिलोचोटि होइन, जुन पटक गरिहाल्नुभयो, त्यसको अघिल्लो दिन मलाई लाग्छ प्रधानमन्त्रीको दूतको रूपमा एकजना एमाले नेतासँग हामी मोर्चाको 3-4 जना नेताको जानकारीमा त्यो कुरा थियो, मेरो जानकारीमा त थियो नै। एकजना हाम्रो नेताले त्यो प्रतिनिधिसँग कुरा गर्नुभएको थियो। त्यो कुराकानी लामै समयदेखि चलिरहेको थियो। त्यही आलोकमा एमालेको दोस्रो तेस्रो पत्रको अर्थात् प्रधानमन्त्रीको दोस्रो तेस्रो पत्रको कुरा त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दोस्रो पत्र पछाडिको कुरा हो। यो लगातार कुराकानी भइरहेको हो अनौपचारिक रूपमा मधेसी मोर्चाका
यसरी बुझौँ है यसलाई, एमालेको सरकार ढल्नुभन्दा अघिल्लो दिन तपाईँहरूका 3-4 जना नेता र त्यति बेलाका प्रधानमन्त्री ए
न एकजना नेता, 3-4 जना नेताको जानकारीमा एकजना नेतासँग एमालेको त्यो भन्न मिल्दैन, एमालेको एकजना नेता जो प्रधानमन्त्रीको विशेष दूतको रूपमा निरन्तर कुरा गरिरहनु भएको थियो, उहाँसँग भएको अन्तिम कुराकानीमा जति कुरा एमालेको नेतृत्वको सरकार दिन तयार भएको थियो त्यतिसम्म अहिले माओवादी केन्द्र र कङ्ग्रेस पुगेको छैन।
को नेता हुनुहुन्थ्यो भन्नुहोस् न, भन्नुहोस् न। ओके, तपाईँहरूको तर्फबाट को हुनुहुन्थ्यो?
यति मात्रै भनौँ।
ओहो, अनि तपाईँहरूको त त्यति बेलाको एमालेको सरकारसँग नै धेरै धेरै सहमतिको नजिक पुगिरहेको रहेछ, तर तपाईँहरूले बाहिर पब्लिकली भन्दा त एमालेको सरकारले हाम्रो कुरै सुन्न चाहेन, एमाले चाहिँ नस्लवादी भयो र हामीलाई एकदमै बाइपास गर्यो र अपहेलना नै गर्यो भनेर सरकार ढाल्नै सहयोग गर्नुभएको थियो नि त तपाईँहरूले।
होइन, कुनै बेला अब त्यो स्थिति पनि थियो, त्यो
तर पछिल्लो चरणमा तपाईँ सहमतिको नजिकै आइसक्नु भएको रहेछ त।
होइन, सहमतिको नजिकै त थिएन, न त अहिलेसम्म त्यति पनि अहिले भइसकेको छैन भन्न खोजेँ कि।
अब त्यसो भए अनिल झाजी, हामीलाई त बताइदिनु पर्यो, आज हाम्रा दर्शकहरू मधेसका जनताहरूले पनि जान्न चाहनु पर्यो होइन पुरञ्जनजी?
हो नि एकदम।
अब त्यति बेला तपाईँहरूको कुन कुन बुँदामा सहमति हुने सम्भावना थियो, तपाईँले अहिले भनिरहनु भएको छ त्यति पनि सहमतिको नजिक पुगेको छैन भनेर?
त्यस बेलामा पनि उहाँहरूले यो सीमाङ्कनको विषयमा 5वटा जिल्ला वा अरू पनि जिल्लाहरू आयोगलाई नै जिम्मा दिने,
भनेको 5 नम्बर प्रदेशको समभाग तराईको जिल्लाहरू पनि छुन खोजेको, नवलपरासीदेखि बर्दियासम्मको क्षेत्र।
मधेसको जसलाई हामी भन्छौँ भनौँ न, अब त्यसलाई नाउँ राखेर कञ्चनपुर, कैलाली, झापा, मोरङ, सुनसरी 5 जिल्ला प्लस अरू पनि कुनै असहमत ठाउँ छ भने त्यसलाई आयोगको जिम्मा लगाउने।
ओके, 5 जिल्ला भए। ओके, आहा आहा
बाँकी विषयहरूमा यी जुन अहिले तपाईँ चर्चामा वा त्यो नन पेपर वा के कसले ल्याएको डकुमेन्ट त्यहाँसम्मको डकुमेन्ट हेर्दा त्योभन्दा यो अग्रगामी छैन, त्यति चाहिँ कुरा भएको।
आहा है, त्यति बेला एमालेको सरकारसँग तपाईँहरू जुन सहमतिको नजिक पुग्न अथवा त्यहाँ प्रधानमन्त्रीका विशेष दूतसँग जुन खालको सहमति हुन हुन खोजेको थियो अथवा जुन खालको एग्रिमेन्ट भएको थियो त्यो खालको एग्रिमेन्ट पनि अहिले भएको छैन।
सरकार होइन, अब त्यसलाई सरकार भन्ने कि नभन्ने, प्रधानमन्त्रीको विशेष दूत भन्दा हुन्छ। हो, त्यतिसम्म पनि अगाडि बढेर यो डकुमेन्ट छैन। यदि यो पेपर हो, नन पेपर हो, के हो, कु पेपर हो, सब पेपर हो, जे भए पनि
अनि त्यति बेला भएको अरू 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 सहमतिका मुद्दाहरू पनि सुन्न चाहौँ हामी,
होइन, त्यो अरू विषयमा अब प्रोग्रेसिभ नै थियो, अहिले जति छ त्योभन्दा राम्रो थियो।
जस्तो नागरिकताको विषयमा के थियो?
कुराकानी नै हो अब होइन, भोलि कसैले त्यसलाई डिनाइ पनि गर्न सक्छ, मैले भने होइन भन्ने कुरा, त्यसैले मैले नाउँ पनि भनिरहनु आवश्यक छैन। तर
त्यसमा यसरी खुलाइदिनुहोस् न, हामीलाई अझै पनि बुझ्न मन लाग्यो।
नागरिकताको विषयमा अब उहाँहरूले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री, प्रधान सेनापति र प्रधान न्यायाधीश दिन मिल्दैन भन्ने कुरा भनिरहनु भएको थियो। अङ्गीकृत नागरिकलाई, वैवाहिक अङ्गीकृतलाई पनि दिन मिल्दैन भनिरहनु भएको थियो। बाँकी विषयहरू त करिब करिब मिलिसकेको थियो।
प्रकाश वालाजी, तपाईँहरूको पनि बाहिर सुन्दाखेरि त अत्यन्तै आक्रामक अभिव्यक्ति सुनिन्छ।
होइन, यो अत्यन्तै गोप्य भएकोले प्रकाशजीलाई त्यो थाहा होला पनि नहोला पनि, त्यो कुरा त अन्त्यमा त असान्दर्भिक भएर गयो। तर यो कुरा भएकोले म अनिल झाले के भन्ने गरेको छु भने एमाले जति अगाडि वा एमालेको अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जति अगाडि आइसकेको थियो त्यति पनि यो सरकार आएको छैन भन्ने थर्मामिटर मसँग त छ, त्यसैले म यो कुरा भने।
यो त हामीलाई लाग्छ यो अहिलेसम्मकै नयाँ खुलासा हो, यो कतै पनि आएको थिएन। हामी कसै पुरञ्जनजी सुन्नुभएको थियो यो कुरा?
छैन, मलाई मेरो लागि यो नितान्त होइन, त्यो त्यहाँ एउटा ठुलै प्रश्न छ।
अहिलेसम्म कसैले सुनेको थिएन।
त्यति एडभान्स अगाडि भइसकेको थियो भने त्यो सरकार विरुद्ध चाहिँ मधेसवादीहरू किन गए?
किन सहयोग गर्नुभयो? सरकार ढाल्नै उहाँहरूले सहयोग गरेर त सपोर्ट गरेरै सफल भयो
त्यो सरकार ढाल्नलाई चाहिँ किन सहयोग गरे? त्यो गम्भीर प्रश्न छ। हाम्रो लागि त समस्या समाधान ठुलो कुरो थियो, सरकार निर्माणको कुरा ठुलो थिएन।
हो? थिएन थिएन। त्यति बेला छिटो समाधान भइदिएको भए सरकार परिवर्तनको कुरा पनि हुँदैन थियो होला।
त्यति बेला चाहिँ छैन, सरकार परिवर्तनका कुराहरू पनि सेलाएर जान्थ्यो होला। अब यो बडो उ छ, यो होइन उहाँले भन्नुभएको कुरा धेरै प्रोग्रेसिभ थियो, धेरै राम्रो थियो भनेर भन्नुभएको हो भने त्यो सरकार ढाल्नको लागि चाहिँ किन चाहिँ मधेसवादीहरू तयार भए?
यो त रोचक। अनि हो त
के कारण हो त? के चाहिँ सरकारमा जानको लागि त पक्कै होइन होला। आज अगर काङ्ग्रेस र एमाले दिएको छैन भने
त्यो सरकार ढाल्नु मात्रै उद्देश्य थियो कि अर्को सरकारबाट संशोधन गराउनु
त्यस कारणले
होइन, सायद यहाँहरूको कुरा अर्कैतिर गइरहेछ, मलाई लाग्छ हाम्रो आजको सरकारको विषय सायद अर्कै होला।
नै उद्देश्य थियो कि? होइन, ठिक छ ठिक छ, तर त्यो एउटा
होइन, ठिक छ, ठिक छ, होइन, तर
म यहाँलाई एउटा कुरा
अनिलजी एउटा नयाँ कुरा
यो
होइन एक क्लियर गरिदिउँ न,
खुलासा गरिदिनु भएको हुनाले।
सरप्राइजिङै हो।
यहाँहरूको कुराले म क्लियर गर्छु नि। मैले भनेकोले यो धेरै साथीलाई थाहा पनि छैन, त्यसैले
आहा आहा, ओके,
थाहा थिएन, थाहा थिएन।
धेरैजनाले त्यसलाई क्लियर गर्न पनि उचित भएन।
हो,
यो के हो भने मैले के भने अहिले मात्रै भर्खरै के भने अहिले जुन बाहिर आएको नन पेपर वा अफिसियल अनअफिसियल सत्य असत्य छ त्योभन्दा अगाडि प्रोग्रेसिभ थियो त्यो कुरा।
आहा, हो, हामीलाई पनि यही इन्ट्रेस्टिङ लाग्यो।
यो कुन दिनको कुरा हो मैले भने जुन दिन माओवादी केन्द्रले सरकारसँग समर्थन फिर्ता लियो वा त्योभन्दा एक दिन अगाडिको होला।
आहा,
अब यो दुई दिनमध्ये तेस्रो दिन पक्कै पनि होइन। अब त्यस बेलासम्ममा यो कुरा त प्रधानमन्त्रीको विशेष दूत एकजना र मधेसी मोर्चाको 3-4 जना नेताहरूको जानकारीमा एकजना, जम्मा दुईजनाको बिचमा कुरा भएको, त्यो कुरा 1 to 1 भएको।
1 to 1।
अब त्यो प्रधानमन्त्रीज्यू कहाँ पुगेको होला होइन, प्रधानमन्त्री पद त धेरै व्यस्त पद हो, वा यता सबै कहाँ पुगेको त पक्कै पनि छैन, त्यो मलाई थाहा छ।
हो,
अनि मोर्चातिर सबैलाई थाहा पनि थिएन कि यो भइरहेछ यति कुरा।
आहा,
हाम्रो भनाइ के भने त्यस बेलासम्ममा अर्कोतिरको कुरा मेच्योर भइसकेको होला मेबी। र जहाँसम्म सरकार, एक मिनट एकै सेकेन्ड, सरकार ढाल्ने कुरा, एक मिनट एकैछिन निमेशजी, यो उहाँले पुरञ्जनजीले भन्नुभएको कुरामा सरकार ढाल्ने कुरामा त मधेसी मोर्चा कहीँ पनि छैन नि, कहीँ पनि छैन।
होइन, ठिक छ, प्रश्न नै पुरञ्जनजीले उठाएको प्रश्न पनि त्यही हो। ओके, अब यसलाई यहाँनिर रोकिदिउँ नि त। अब प्रकाश वालाजी, अब हिजो मात्रै हेर्ने हो भने तपाईँको प्रमुख नेताहरूको अभिव्यक्ति त संशोधनका विषयमा त एकदम कडा हार्डलाइनका अभिव्यक्तिहरू आइरहेछन्। अब एक खालको संशोधनको तयारी त पहिला आफ्नै सरकारका पालामा पनि त्यति नजिक पुगिरहेको रहेछ, अनिल दाहालजीले खुलासा गरिदिनु भयो। यो खास एमालेको स्ट्यान्ड चाहिँ के हो त? अब
अनिलजीले भने जस्तै त्यो ठ्याक्कै तथ्यमा त के हो बिस्तारै सार्वजनिक होला।
थाहा भएन तपाईँलाई।
एउटा कुरा के हो भने नेकपा एमाले चाहिँ यो मधेसका समस्या समाधान गर्न अनिच्छुक छ, उसलाई अरुचि छ र मधेसका मुद्दामा चाहिँ ऊ असाध्यै रिजिड छ भन्ने जो हल्ला फैलाइएको छ त्यो कुराको खण्डन चाहिँ अनिलजीको अभिव्यक्तिले यसै पनि गर्यो। अर्थात् एमाले समस्या समाधान के के बुँदामा कहाँसम्म पुगेको थियो त्यो चाहिँ छुट्टै कुरा होला, अब अहिले त्यसको सन्दर्भ पनि भएन।
ओके ओके।
तर एउटा कुरा के हो भने नेकपा एमाले मधेसका समस्या समाधान गर्ने सवालमा अथवा मधेसका जनताका आवाजहरू सुन्ने सवालमा अथवा एमालेको नेतृत्वको सरकार चाहिँ त्यसमा चाहिँ सिरियस थिएन भन्ने कुरा चाहिँ यो मात्रै होइन, धेरै तथ्यहरूले खण्डित नै गर्छ। सहमतिमा पुग्न सकिएको थिएन, टुङ्गोमा पुग्न सकिएको थिएन, कतिपय चाहिँ उहाँहरूले चाहिँ उठाएका सवालहरूलाई चाहिँ जस्ताको तस्तै स्वीकार गर्न नसकिने अवस्था थियो होला, यो आफ्नो ठाउँमा छ। त हामी चाहिँ सिरियस थियौँ र अहिले संशोधनका सन्दर्भमा पनि एमाले संशोधनका एकदम टोटल्ली विरोधी चाहिँ होइन। हामीले त के भनेको हो भने संशोधन गर्ने हो भने अब यस्तो चाहिँ यो ब्याकडोरबाट चाहिँ प्रस्तावहरू बाहिर पठाउने यो अनेक थरी अनेक नाटक यो नौटङ्की गर्न जरुरी छैन क्या। आम्ने सामने छलफल गर्नु पर्यो, एजेन्डा सामुन्ने अनि एजेन्डा सहित अब त्यो कुराकानी हुने, भेटघाट हुने, चिया खाने कुरा चाहिँ ठुलो कुरा भएन के।
आम्ने सामने छलफल त भएको छ त, तपाईँको अध्यक्ष र प्रधानमन्त्री बिचमा भेटवार्ता भइरहेछ होइन, भित्रभित्र कुरापानी हुन्छ, तर बाहिर आएर पब्लिकले चाहिँ कडा अभिव्यक्ति आउँछ। एमाले नै सहमतिमा नआएको हुनाले दुई तिहाई पुग्दैन कि, त्यस कारण संशोधन प्रस्ताव दर्ता गराउन ढिला भयो भनिरहेछ, एमालेलाई नै मनाउन टाइम लागिरहेछ भनिरहेछ, यो के त फेरि?
यो पनि सत्य कुरा होइन। अघि पनि कुरा आइसक्यो, वास्तवमा चाहिँ अहिलेको सरकारले यो विषयलाई कति सिरियसली चाहिँ अगाडि बढायो।
तपाईँलाई के लागेको छ, सिरियसली छैन?
अब छ भने त दुनियाँले देख्थ्यो नि। मैले भने नि अघि एउटा चाहिँ सहमति गर्ने, त्यसलाई भर्याङ बनाएर चाहिँ सत्तामा पुग्ने काम त इजिली भयो होला, एमालेको सरकारलाई विस्थापित गरेर चाहिँ सत्तामा पुग्ने काम त भयो होला, तर त्यसपछिका सवालमा मधेसवादी दलहरूसँगै कति चाहिँ गम्भीरताका साथ छलफल भयो, संविधान संशोधनका बारेमा चाहिँ एजेन्डा वाइज छलफल कहाँ कहाँ भयो, कति बेला भयो। अब छलफल कति बेला हुन्छ, असान्दर्भिक ढङ्गले हुन्छ। लोकमान सिंह कार्की विरुद्धको चाहिँ महाभियोग प्रस्तावको बारेमा चाहिँ बैठक बोलाइन्छ, त्यहाँ चाहिँ संविधान संशोधनको विषय ल्याएर चाहिँ किचलो खडा गरिन्छ। त्यसकारण चाहिँ यो सवालमा सरकार सिरियस छ भन्ने कुराको चाहिँ तर्क तथ्य कहाँनिर देखिन्छ? कहीँ कतै यो विषय यो एजेन्डा बनाएर चाहिँ सर्वदलीय बैठक बस्यो कि
अब लोकमान प्रकरण र संविधान संशोधनलाई जोड्ने त तपाईँहरू पनि त हो त मुख्य पात्र त होइन र?
होइन?
एकातिर संशोधनको हुइम चलिरहेछ, अर्कातिर लोकमानको प्रस्ताव ल्याएर स्वाटै डाइभर्ट गराइदिनु।
हामी त त्यहाँ उपस्थित भयौँ, हाम्रो चाहिँ उपस्थिति रह्यो त्यहाँ, तर फेरि पनि आउने कुरा त सरकारबाटै आयो, प्रधानमन्त्रीबाटै आयो। त्यसकारण मेरो भनाइ के हो भने संविधान संशोधनका सन्दर्भमा सरकारले सबभन्दा पहिले चाहिँ एजेन्डा र प्रक्रिया यो दुईवटा कुरामा चाहिँ गम्भीरताका साथ छलफल सिरियसली अगाडि बढाउनु पर्यो।
गरेको छैन।
साँच्चीकै गर्ने हो भने अहिलेसम्म बढेको छैन
अहिलेसम्म तपाईँको बुझाइमा सरकारले सिरियसली छलफल अगाडि बढाएको छैन। यो वान वे तरिकाले हामीले अहिले प्रस्ताव ल्याउँछौँ, उहिले प्रस्ताव ल्याउँछौँ भनेर मिति तोक्ने मात्रै काम गरिरहेछ।
भन्ने चाहिँ भाषण गर्ने, गीत गाउने विषय त भएको होला।
तपाईँलाई त्यो लागिरहेछ। अब पुरञ्जनजी धेरै समयदेखि तपाईँका कुरा सुनिरहनु भएको छ।
त्यसकारण मैले भन्न खोजेको चाहिँ एउटा कुरा भने क्लियर कट के गर्नु पर्यो भने साँच्चीकै संविधान संशोधन गरेरै समस्याको समाधान गर्ने हो भने संविधान संशोधनका सन्दर्भमा चाहिँ एमाले, कङ्ग्रेस, माओवादी, मधेसवादी यी सबै थरी दलहरूको बिचमा चाहिँ छलफल भएर एउटा निष्कर्षमा पुग्नु पर्ला। अर्को कुरा भनेको चाहिँ कुन कुन विषयमा संविधान संशोधन नगरी नहुने छ त? समस्या समाधानको एउटै अचुक अस्त्र भनेको संविधान संशोधन मात्रै त होइन होला, कति विषय संविधान संशोधनमा गर्न सकिन्छ?
ओके, त्यो विषयमा हामी एकछिनपछि टपिक वाइज कुरा गरौँला। तपाईँ यहीँ रोक्छु। पुरञ्जनजी, दुवै पक्षका कुरा सुन्नुभयो, दुवै पक्षका कुरा त सफ्ट सफ्ट जस्तो पनि सुन्यो है, केही अगाडि त सहमतिको नजिक जाने जस्तो पनि छ।
हजुर होइन, इन्ट्रेस्टिङ पनि छ होइन। एउटा कुरा त के यहाँ भ्यालिड के देखियो भने नि, निकासको लागि चाहिँ हामीले प्रयत्न गर्दाखेरि अहिलेको सरकारलाई पनि उहाँहरूबाट धेरै ठुलो इनपुट मिलिरहेको म बुझिरहेको छु। अहिलेको सरकारलाई, खास गरी कङ्ग्रेस माओवादीको सरकारलाई, किनभने निकास मधेसवादी पनि खोज्दैछन्, निकास एमाले पनि खोज्दैछ। एमाले पनि संविधान संशोधन गरेर मात्रै संविधान कार्यान्वयनको चाहिँ चरणमा प्रवेश गर्न खोज्दैछ होइन। उहाँको कुराहरू पनि सुनियो। तर जतिखेर प्रधानमन्त्रीमा चाहिँ खड्गप्रसाद ओलीजी हुनुहुन्थ्यो त्यतिखेर उहाँ चाहिँ अब संविधान कार्यान्वयन गर्ने हो, संशोधनका कुराहरू सकियो अब भन्ने अब यस्तो हुन्छ।
हाम्रो प्रब्लम के छ भने नि, हाम्रो यो चाहिँ अब भनौँ न सबभन्दा ठुलो प्रब्लम के छ भने जनताको बिचमा एक थरी भन्ने, भित्रको चाहिँ कुराकानीको बिचमा चाहिँ फेरि अर्को थरी चाहिँ किसिमले नेगोसिएसन पनि भइरहने हो है।
त्यो त देखिहाल्यो नि, पोलिटिकल डबल स्ट्यान्डर्ड त यो पहिलेदेखि सबैमा देखियो कि जनता त हेरे हेरे जनता एकातिर बहिरहन्, एउटा माका पछाडि लागिरहेछन्, नेताहरूले भित्रभित्र कहाँ के गर्दैछन् पत्तै नहुने स्थिति आयो।
त्यो चाहिँ अब सबै नेताहरूमा म देख्छु। यसको कारण के छ भने होइन, अब त यहाँ नेताहरूले के गरेछन् भन्ने मात्रै पत्तो नहुने हो, नभएको होइन। नेताहरूले के गरेछन् त्यो नेताका कार्यकर्ता र सांसदहरूलाई पत्तो नहुने भयो, सांसदहरूले के गर्दैछन् भन्ने कुरा पनि नेताहरूलाई कमै पत्तो हुने भयो।
अनि
अहिले फेरि हेर्नुहोस्, यो महाभियोग प्रस्तावमा देखियो नि, नेताहरू त मेन्टली फिजिकली तयार भइरहेको थिएनन् त्यतिखेर, तर केही साथीहरूलाई लाग्यो एमाले र माओवादीको लागि दर्ता गरिहालौँ भन्ने लाग्यो, गर्नुभयो नि त मिडियामा जसरी आयो।
अनि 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 देखियो देखियो, छर्लङ्गै भयो, शीर्ष नेताहरूसम्म थाहा पाउनु भयो। आहा आहा हो हो,
मैले खास यतातिर नजाउँ, यो फेरि यो यसले हामी मेसमा पुग्छौँ।
ओके, डाइभर्ट नगरौँ है।
एकदम एउटा फोकस केमा गरौँ भने प्रब्लम मुलुकमा छ।
अब यो संविधान संशोधनकै कुरा गरौँ। यो संविधान संशोधनमा अहिले देखिएको तदारुकता अथवा भनिएको सरकारका तर्फबाटको तदारुकता र उहाँहरूका कुरा बिचको तालमेललाई तपाईँले कसरी देख्नुहुन्छ अब भावी दिन? यो गर्न खोजिएको हो कि यो खपतको मात्रै विषय हो भन्ने शङ्का लागिसक्यो यहाँ त।
होइन, मैले होइन यसमा हेर्नुहोस्, होइन मलाई के लागेको छ भने जुन दिन मधेसवादी या मधेसवादी दलहरू तराईको आन्दोलन छोडेर यहाँ आए, काठमाडौँमा आए, त्यो उनीहरू वार्ता गर्न र समाधानको खोजीमै आएको हो, त्यो पक्का कुरा हो।
हो, काठमाडौँमा आउनुभयो भनौँ न। हो,
त्यसमा उनीहरूलाई शङ्का गर्ने ठाउँ छैन। उनीहरू यसको निकास खोजिरहेका छन् केही लचिलो भएर, अब त्यो लचिलो चाहिँ एमाले ज्यादै लचिलो भएन। यद्यपि अनिलजीले भन्नुभयो कि एमाले अलिक प्रोग्रेसिभ थियो भनेर, अब त्यो ठिकै हो भने त भोलिको दिनमा हाम्रो लागि सहज होला, हुन पनि सक्छ। एमालेको खड्ग ओलीजीको सरकार धेरै लचिलो भएन, कमल थापाको पनि त्यही रूप देखियो भनेर तत्कालीन चाहिँ सरकार चाहिँ लाई सहयोग गर्ने माओवादीले त्यहाँबाट चाहिँ आफूलाई चाहिँ ब्रेक गराएर लिएर आयो।
हो हो,
भनेको मतलब के हो भनेर भन्दाखेरि चाहिँ यो सरकारको प्रमुख दायित्व भनेको, यो सरकार आजको कङ्ग्रेसले सपोर्ट गरेको र प्रचण्डजीको सरकारको प्रमुख दायित्व भनेको संविधान संशोधन गरेर संविधान कार्यान्वयनमा जाने नै हो। अब त्यसमा एमाले जुन ढङ्गले अहिले भनौँ न जनमानसमा के छ हामीले त्यो बुझ्ने हो, कोठामा के भन्छन् छोडिदिउँ। त्यो कोठामा चाहिँ धेरै कुरा भनिन्छ। मैले 10 वर्ष राज्यसत्तामा बसेँ, गिरिजाप्रसादसँग झन्डै झन्डै बिहानदेखि बेलुकासम्म हुन्थेँ। कोठाभित्र भनेका कुराहरूको खासै भ्यालु नदिउँ।
है,
पब्लिकमा जुन जान्छ र पब्लिकले जसलाई जसरी बुझिरहेको हुन्छ, आज के बुझिरहेको छ भने एमालेको अति जरुरी छ संविधान संशोधनमा, एकदमै जरुरी छ।
हो हो हो
र अहिलेको यो छटपट्टि जुन हो, यो जुन 4 बुँदाको संशोधन जुन आएको छ, त्यो मलाई के लागिरहेछ भने त्यसमा एमालेको पब्लिक स्ट्यान्ड खोज्ने प्रयत्न प्रधानमन्त्रीको हुनसक्छ।
हो,
र प्रधानमन्त्रीले चाहिँ मैले यो कुरा बाहिर पक्कै यो कुरा भित्र कोठामा त के हुन्छ, खालि चिया मात्रै खाइँदैन होइन, त्यहाँ मधेसी मोर्चासँग कुरा भइरहेछ, कुरा भइरहेको कुराहरू गहन रूपमा आइरहेका छन्, यहाँ मात्रै कुरा भइरहेको छैन।
पक्कै पनि।
नलुकाइकन भन्नुपर्दा संविधान संशोधन चाहिँ यो हाम्रो नेपालको यो राजनीतिक बाउन्ड्रीभन्दा बाहिरको पनि विषय भइसकेको छ होइन, बाहिरको विषय भएको छ
अब पक्कै पनि वैदेशिक हस्तक्षेप बढी निम्तिने स्थिति आइरह्यो। जहिलेसम्म यो राजनीतिक अस्थिरता बढिरहन्छ नि वैदेशिक हस्तक्षेप निम्तिन्छ भनेर त असन्तुष्ट पक्षले पनि भनिरहेछ पटक पटक, यसलाई चाँडो सल्टाउनु छ।
होइन। अब हामीले नलुकाइकन
अब पुरञ्जनजी, हामीलाई चाहेको विषय, हामीले चाहेको जवाफ यति मात्रै दिनुहोस्, बल तीन दलकै कोर्टमा छ, यो शङ्का छ?
शङ्कै छैन, शङ्कै छैन त्यसमा
छैन, होइन? अब तपाईँलाई के लाग्छ, अब यो अहिलेको सरकारको पारा तपाईँले आफ्नै खालले विश्लेषण गर्नुभयो, एउटा कार्ड फाल्ने किसिमले भनिरहनु भएको छ। एमालेको प्रकाश ज्वालाजीको स्ट्यान्ड हेर्दा पनि त्यति साह्रै बाहिर बोले जस्तो छैन जस्तो छ। अनिलजीले एमालेको अघिल्लो सरकारको पालामा कतिसम्म भएको थियो भन्ने प्रश्न पारिदिइहाल्नुभयो। अब तपाईँलाई लाग्छ यो 9 महिनाभित्र, अब त 100 दिन पुरा हुन थालिसकेको छ सरकारको, यो खेलो पुरा हुने खेलो हो कि जस्ट खपतको लागि मात्रै हो?
होइन। संविधान संशोधनको एउटा प्रस्ताव दर्ता हुन सक्छ। मलाई के लागिरहेछ भने संविधान संशोधनको एउटा प्रस्ताव चाहिँ दर्ता गर्ने हामी चाहिँ त्यो एकदम
कार्तिक मसान्तको समय नै दिनुभएको छ।
प्रसव पीडामा हामी छौँ। अहिले तपाईँको सबै राजनीतिक पार्टीहरूको फोकस चाहिँ अब होला, अब प्रकाशजी अब धेरै जान्नुहुन्छ एमालेको चाहिँ सन्दर्भमा होइन, अब म उहाँ अझ मोर्चाको बारेमा जान्नुहुन्छ, तर म चाहिँ के जान्दछु भने उहाँहरू सबैले जुन जुन ढङ्गले उहाँका पार्टीहरू र नेताहरूले जुन खेल खेलिरहनु भएको छ यो देशमा, त्यसलाई मैले बसेर हेर्दा वस्तुनिष्ठ भएर हेर्दाखेरि सबै मानिस सबै पार्टीहरू एक ठाउँमा आएर एउटा संविधान संशोधन चाहिँ नेपालमा धेरै चाँडै त्यो दर्ता हुँदैछ, त्यो हुँदैछ।
हुँदैछ, प्रस्ताव दर्ता हुँदैछ।
र त्यसमा मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ एकदम सिरियसली तपाईँलाई भन्दा सीमाङ्कनमा केही लचिलोपन आउँदैछ होइन, त्यो सर्वस्वीकृत हुन्छ हुँदैन म भन्न सक्दिनँ। नागरिकता खास गरी चाहिँ जुन यो महिलाको वैवाहिक अङ्गीकृत नागरिकता छ त्यसमा लगाइएका केही चाहिँ जुन सीमाहरू छन् होइन, बडो हास्यास्पद छ नि, तपाईँ कतिको लागिरहेछ होइन। म पनि अलिकति चाहिँ भनौँ न अब आचार्य नै हुँ, पहाडे ओरिजिनकै हुँ या हुँ भनौँ न, सबै कुराबाट मधेसीहरूसँग आजको दिनमा मेरो चाहिँ कहीँ न कहीँ कल्चरल बाउन्ड्री पनि छ होला होइन।
तर एउटा कुरा हो नि, रक्षा मन्त्री चाहिँ हुन सक्ने होइन, अनि चाहिँ के अरे चाहिँ सेना प्रमुख चाहिँ हुन नसक्ने वैवाहिक अङ्गीकृत, या मन्त्री हुन सक्ने कर्मचारी हुन चाहिँ नसक्ने, त्यसलाई बन्देज गर्न संविधानले मिल्छ? हामीले कस्तो सिस्टम ल्याउनु खोजेको, कसको सुप्रिमेसी हो होइन? नागरिक सरकारको सुप्रिमेसी हो भने होइन, ठिक छ, प्रधानमन्त्रीको एउटा पोलिटिकल पोस्ट हो होइन, वैवाहिक या अङ्गीकृत नागरिकताको बारेमा त्यहाँ डिबेट गर्न सकिन्छ होइन, केही पोस्ट सभामुख सभा
तपाईँको आशय चाहिँ के, अङ्गीकृत महिलाले कतिसम्म अधिकार पाउन सक्ने भन्ने?
होइन, माथिको 3-4वटा पोस्ट जुन छ नि, जुन चाहिँ पोलिटिकल पोस्ट हो नि, जुन पोलिटिकल पोस्ट त्यो बाहेक त ओपन गर्न सकिहालिन्छ नि।
प्रधानमन्त्री, राष्ट्रपति? अब तपाईँले जो अङ्गीकृत नागरिकलाई यतिसम्म अधिकार किन दिन नसक्ने भन्ने कुराको जवाब चाहिँ प्रकाशजीबाट पछि मागौँला। अब म अनिलजीसँग जान चाहन्छु। अनिलजी, तपाईँलाई लागेको छ कार्तिक मसान्तभित्र संशोधनको प्रस्ताव दर्ता हुन्छ संसदमा?
हुनसक्छ हाम्रो सहमति बेगर पनि दर्ता होला कि।
कसरी आउँछ होला?
जे होस्, पुरञ्जनजीको यो कुरामा एकदम छ कि एउटा संशोधन प्रस्ताव आउन सक्छ, त्यसमा हुनसक्छ मधेसी मोर्चाको सहमति नहोला, जानकारी नहोला, वा कसैको मन सहमति होला कसैको नहोला। ती कुराहरू उहाँले भनेको कुरासँग म कम्प्लिटली सहमत छु। त्यस्तो संशोधन प्रस्ताव चाँडै आउँछ कि भन्ने नै हो।
अब त्यो संशोधन प्रस्ताव चाहिँ हामीले बाहिरमा सुन्नमा आएअनुसार चाहिँ सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व कसरी गर्ने भन्ने कुराहरूलाई समेटेर आउँछ भन्ने छ।
यस्तै यस्तै विषयहरू छ, एकाधवटा विषयहरू पनि त्यसमा हुन सक्छ।
ल ठिक छ, अब यसको बारेमा सीमाङ्कन कसरी मिलाउने, नागरिकताको विषय कसरी मिलाउने भनेर पुरनजीले अलिकति छोइसक्नु भएको छ। नागरिकताको विषयमा फेरि कुरा गरौँला। प्रकाशजीसँग आउन चाहेँ म। पुरनजीले भन्नुभयो नि अङ्गीकृतलाई चाहिँ यतिसम्म अधिकार चाहिँ दिन किन नसक्ने भनेर, एमाले के भन्छ यसमा?
अनि एउटा कुरा त के हो भने, त्यही भएर मैले अघि नै भनेको यो एमालेको मात्रै सवाल हो त, एमालेको मात्रै मुद्दा हो।
हो,
अघि पनि छलफल भयो, तीन दलको कोर्टमा बल छ, एमालेको कोर्टमा छैन अहिले।
ए भनेको को को?
अब सत्ताको कोर्टमा त होला, काङ्ग्रेस माओवादीको कोर्टमा।
कङ्ग्रेस माओवादी।
अनि एमालेसँग एमालेको जरुरत पनि ठान्ने, एमालेको आवश्यकता नठान्ने, यो जुन सत्तापक्षमा देखिएको छ त्यसले त समस्या समाधान हुँदैन नि।
प्रकाशजी, यो इगो प्रब्लम हो या तुस हो या वास्तविकता नै हो?
हुँदै होइन, हुँदै होइन। किन युगो प्रब्लम राख्नु पर्यो, किन तुस राख्नु पर्यो, किन चाहिँ एउटा बदलाको भावना राख्नु पर्यो? नेकपा एमाले भनेको के मात्रै हो भने यदि साँच्चीकै संविधान के अरे मधेसका समस्या समाधान गर्ने हो भने यो मधेसका दलहरूको मात्रै मुद्दा होइन, यो कङ्ग्रेस माओवादीको मात्रै मुद्दा होइन, यो सरकारी पार्टीहरूको मात्रै मुद्दा होइन, यो सरकारको मात्रै मुद्दा होइन, यो एमालेको मात्रै मुद्दा होइन, यो त साझा मुद्दा हो नि।
ओके ओके,
यसलाई साझा राष्ट्रिय मुद्दा बनाएर सबैको बिचमा छलफल गरेर एउटा सहमतिमा किन नपुग्ने?
ठिक छ। त्यसो भए तपाईँहरूसँग गहन छलफल भएन भन्ने दुखेसो प्रकाश ज्वालाको तर्फबाट आयो अथवा यो चित्त नबुझेको कुरा भयो, सरकारले सिरियसली छलफल गरेन।
होइन, दुखेसो त किन गर्न पर्यो? तर एउटा कुरा के भने छलफल नगर्ने, वार्ता नगर्ने, सबैको बिचमा चाहिँ यो एउटा चाहिँ गोलमेच छलफल नगर्ने अनि त्यसपछि आरोप जति एमालेलाई लगाउने कुरा चाहिँ बेठीको हो।
तर एउटा कुरा, धेरै मेसमा गएर छलफल गर्दाखेरि निष्कर्ष ननिस्किने सम्भावना पनि त हुन्छ नि।
त्यसकारण हाम्रो च्यालेन्ज के हो भने सरकारलाई हाम्रो च्यालेन्ज के हो त भन्दाखेरि होइन, ठिक छ, हाम्रो चुनौती सरकारलाई के हो भने सरकारले प्रस्ताव ल्याएर चाहिँ छलफल गरोस् न त, सरकारले चाहिँ संशोधन प्रस्ताव दर्ता गरेर चाहिँ छलफल अगाडि बढाओस् न, सक्छ।
तपाईँहरूको शीर्ष नेताहरू बसेर निष्कर्ष निकाल्ने पनि त होला। ए
ऊ आफैले केही नगर्ने अनि त्यसपछि आरोप जति एमालेलाई लगाउने ठिक भएन।
त्यसो भए यसको जवाफ दिनुहोस् न त, यदि सरकारले संशोधन प्रस्ताव एमालेको सहमति बिना नै संसदमा लगेर दर्ता गर्यो भने एमाले के गर्छ?
त्यस कारण जहाँसम्म त्यस बेला छलफल गर्ला नि।
बल्ल
अब एमाले बिना नै चाहिँ छलफलै नगरेर सहमति नगरेर दर्ता गर्दाखेरि के हुन्छ परिणाम, त्यो त भनिरहनु पर्छ र भनिरहन पर्दैन।
हो। ओके अनिलजी, अब
एउटा कुरा तपाईँले अघि भने जस्तै जस्तो अङ्गीकृतलाई चाहिँ यति दिने कि उति दिने भन्ने मूल विषय होइन कि मूल विषय भनेको चाहिँ हामी संविधान संशोधनका बारेमा हाम्रा मुद्दा के हुन् खासमा, अनि छलफल गर्दै जाँदा कहाँ पुगिन्छ।
हो हो
जस्तो अङ्गीकृतलाई चाहिँ संवैधानिक पदहरूमा पुर्याउने नपुर्याउने सवालमा त जस्तो चाहिँ 67 सालमै 67 नै यो कुरा होइन, यो त अब तर्क पनि होला, एउटा एक कोणले चाहिँ पुरञ्जनजीको चाहिँ कुरा ठिकै पनि होला, मन्त्री चाहिँ माथिल्लो पद, आर्मीको चिफ चाहिँ तल्लो पोस्ट जस्तो लाग्न सक्छ, तर संस्थागत नेतृत्व गर्ने पदहरूको कुरा हो क्या त्यो।
उसले पुरञ्जनजीले भन्नुभयो नि अघि, अङ्गीकृतलाई यतिसम्म अधिकार किन दिन नसक्ने है, रक्षा मन्त्री बनाउन सकिने, प्रधान सेनापति चाहिँ बनाउन किन नसकिने?
जस्तो प्रहरी एउटा संस्था हो, सङ्गठन हो, सङ्गठनको प्रमुखको कुरा होला, त्यसपछि आएर आर्मीको चाहिँ चिफ भनेको त्यो सङ्गठनको प्रमुख होला, त्यस्तै गरी तपाईँको चाहिँ प्रदेश प्रमुख त्यो प्रदेशको चाहिँ प्रमुख व्यक्ति होला, होइन। त्यसैले प्रमुख प्रमुख कि ठाउँहरूमा चाहिँ पुग्न हुँदैन भन्ने सिद्धान्तमा टेकेर यो प्रस्ताव आएको। जस्तो यो सहमति त अहिलेको संविधानमा भन्दा 67 सालमै जति बेला अघिल्लो संविधान सभा थियो, जति बेला चाहिँ यो विवाद समाधान उपसमितिको संयोजक चाहिँ प्रचण्डजी अहिलेका प्रधानमन्त्री नै हुनुहुन्थ्यो, त्यति बेलै एउटा सहमति गरिएको थियो। अहिले पनि त्यो चाहिँ हामीले हेर्न सक्छौँ होइन। त्यति बेला चाहिँ राष्ट्रपति, उपराष्ट्रपति लगायतका पदहरूमा चाहिँ अङ्गीकृत नागरिक पुग्न नसक्ने व्यवस्था त गरिएको थियो नि। अब अन्तरिम संविधानमा चाहिँ 10 वर्षपछि चाहिँ संवैधानिक पदमा पुग्ने व्यवस्था गरिएको थियो। पहिलो संविधान सभामा चाहिँ
है ठिकै छ, त्यो अन्तरिम संविधानमा पनि त तपाईँहरूले सहमति जनाएर नागरिकताको फ्लेक्सिबल एउटा प्रावधान त राखिएको थियो नि त।
नै त्यो त सबैको सहमतिमा आएको थियो।
ओके, अब यसरी जाउँ न, अब टपिक वाइज जाउँ, त्यहाँबाट छलफल गरौँ।
त्यसकारण अहिलेको हकमा चाहिँ के हो त भन्दा
एमालेको धारणा पनि म बुझ्छु, पुरञ्जीजीको विश्लेषण पनि सुन्छु। सीमाङ्कनको कुरा अनिलजी, तपाईँहरू कसरी भयो भने मिल्ने हो? सरकारले अब एक खालले ल्याउन खोज्दै होला, तपाईँको स्ट्यान्ड चाहिँ के हो सीमाङ्कनमा?
हाम्रो स्ट्यान्ड त बहुतै क्लियर छ। अहिले दोस्रो संविधान सभाको निर्वाचन पछाडि
छोटकरीमा जवाब दिनु होला है।
हो, एकदमै छोटकरीमा हामी मधेसमा दुई प्रदेश बनाएर जानुपर्छ भन्ने कुरा भनेका छौँ। अहिले हाम्रो स्ट्यान्ड त्योभन्दा तलमाथि छैन।
छैन होइन? यसमा तिनवटा विकल्पहरू पनि आइसकेका छन्। पाँचवटा विभाजित जिल्ला जो तपाईँहरूले मागिरहनु भएको छ त्यसलाई चाहिँ केन्द्रशासित गराएर पनि केही समयका लागि हेर्न सक्ने, अर्को सङ्घीय आयोगलाई पनि दिन सक्ने र प्रदेश 4 र 5 तिरका त्यो समथर भाग छ त्यसलाई चाहिँ मिलाएर जाने भनेर पनि यस्ता प्रस्तावहरू आइरहेछन्। तपाईँको तर्फबाट पनि सुन्नमा आउँछ, यो के हो त फेरि?
होइन, हाम्रो तर्फबाट त्यो प्रस्ताव आएको छैन, अरूको तर्फबाट आएको त्यो प्रस्तावको होइन, हाम्रो तर्फबाट त्यो प्रस्ताव होइन, त्यो प्रस्ताव कहीँ न कहीँबाट आइरहन्छ।
सुन्नमा आइरहेछ भनेको तपाईँहरूले नगरे पनि यो छलफलमा छ भन्ने छ।
त्यसरी आइरहने प्रस्तावहरूमा पनि विचार गर्न सकिन्छ भन्ने कुरा हो, तर त्यो हाम्रो स्ट्यान्ड होइन।
ए
अहिलेसम्म त्यसभन्दा तल गएर मधेसी मोर्चाले कुनै विचार बनाएको छैन।
तपाईँको विवादित यो 5 जिल्लालाई सङ्घीय आयोगलाई जिम्मा दिने गरेर सल्टाउन सक्ने कि नसक्ने?
त्यसमा अब जसरी अघि प्रकाशजीले भन्नुभयो, कुराहरू आओस् न त अगाडिमा ठोस रूपमा, अनि त्यसमा सल्लाह हुन्छ भन्ने कुरा हो।
ए ओके, पुरञ्जनजी यो मिलाउने कसरी रहेछ? यहाँनिर मिल्ने पोइन्ट तपाईँ कहाँ देख्नु भएको छ?
होइन, अब ठोस प्रस्ताव ठोस प्रस्ताव भन्दैछौँ यहाँ हामी होइन। ठोस प्रस्ताव आएपछि त्यो कसैले पनि प्रस्ताव ठोस ल्याउँदैन।
यो सरकारलाई अथवा प्रस्ताव तयार गर्नेलाई पनि सजिलो होस् हाम्रो छलफलबाट पनि।
म तपाईँलाई भन्छु, राजनीति ठोस प्रस्तावबाट अगाडि बढ्दैन।
हो हो, त्यो भए त कहाँ चल्दै चल्दैन नि।
राजनीति चाहिँ ठोस प्रस्ताव न सेकेन्ड वर्ल्ड वार ठोस प्रस्तावबाट टुङ्गिएको, न फर्स्ट वर्ल्ड वार टुङ्गिएको, न सीमाङ्कन।
ठोस एजेन्डा हुनसक्छ।
तपाईँसँग के हुन्छ भने छलफलका विषयहरू हुन्छन्, सरकारसँग पनि हुन्छन्, एमालेसँग पनि हुन्छ, किन हुँदैन, मोर्चासँग पनि हुन्छ।
हो, सीमाङ्कन कसरी मिलाउन सकिएला?
मैले मधेसी मोर्चाका करिब करिब सबै त्यहाँका बुद्धिजीवी, त्यहाँका चाहिँ नेताहरूसँग यसै गरी मतलब लामो गहन चाहिँ कुरा सुनेको छु, छलफलमा बसेको छु होइन। बस्दाखेरि मैले के देखेको छु भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ पब्लिकमा भन्ने भोइस उनीहरूको मात्रै होइन, एमालेको पनि फेरि होइन। फर्चुनेटली त्यो अवसर पाउँदाखेरि, किनभने कुरा के हो भने सबै पार्टीहरू सबै नेताहरू समाधान चाहिँ खोजिरहेका छन् क्या, आफ्नो मात्रै प्रस्ताव अगाडि सारेर त्यो ठोस प्रस्ताव ल्याएर।
तपाईँ एज अ विश्लेषक, एज अ बिचमा बसेर सीमाङ्कनको चाहिँ कुरा यहाँनिर पनि मिल्न सक्छ है भन्ने तपाईँको त्यस्तो फ्रेम छ केही देख्नु भएको छ?
हेर्नुहोस्, मलाई के लागिरहेछ भने मैले बिट्विन the line भेटिरहेको कुराहरू सीमाङ्कनको प्रस्ताव चाहिँ जटिल नै हो। यो पहिला सुरु यो मान्नु पर्यो, किनभने हाम्रोतिर चाहिँ जुन ढङ्गको चाहिँ बसोबास र बनोट छ नि, जहाँ थिएन त्यहाँ एक ढङ्गले भयो, जहाँ भनौँ न प्लस 80% थियो प्रदेश नम्बर 2 बनिहाल्यो होइन, राइट।
हो,
बाँकी अरू के हो भन्दाखेरि चाहिँ केही पूर्वाग्रही, केही चाहिँ त्यो उही नेताहरूको चाहिँ आफ्नो आफ्नो चाहिँ लहरबाजमा केही कुराहरू चाहिँ सीमाङ्कन चाहिँ मिस्टेकै भएको छ।
नेताहरूको कुण्ठा, स्वार्थ,
झन्डै झन्डै नहुनुपर्ने मिस्टेक चाहिँ अचानक कु भएर भएको छ होइन।
जस्तो जस्तो
जस्तो यो 5 नम्बरतिर होइन पहाड जोड्ने कुरा केही चाहिँ कुराहरू चाहिँ होइन भएको छ। खैर त्यो नजाउँ अहिले
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, तपाईँको बुझाइ के?
होइन। मेरो बुझाइमा चाहिँ के हो भन्दाखेरि चाहिँ पश्चिम तराईमा एउटा थारू प्रदेश बन्न सक्छ, बनाउनुपर्छ त्यो।
ए प्रकाशजी, यसमा तपाईँहरूको के हुन्छ, कसरी मिलाउन सकिन्छ होला?
अनि एउटा कुरा के हो भने जस्तो चाहिँ यो सीमाङ्कनको विषय चाहिँ जटिल छ, तर एउटा कुरा म के कुरामा चाहिँ बुझिरहेको छैन भने यो मधेस मधेसको मात्रै चाहिँ एउटा प्रदेश हुनुपर्छ, पहाड त्यसमा छोइ नै हुँदैन, छोइछिटो जस्तो हुन्छ होइन।
छोटकरीमै जवाब दिनु होला है।
पहाड अलगै देश, मधेस अलगै देश जस्तो व्याख्या जुन भइरहेको छ, यो विश्लेषणसँग म सहमत छैन।
हो,
किनकि यो पहाड, मधेस, तराई सबै यो नेपाल हो होइन।
प्रदेशको कुरा हो, देशभन्दा पनि।
हामीले चाहिँ मधेसमा, तराईमा पहाडी मूलका मान्छे छन्, मधेसमा पहाडका मान्छे छन्, अनि पहाडमा मधेसका मान्छे बसेका छन्, व्यवसाय गरेका छन्।
अब सिधा सिधा बुझ्न चाहन्छु ल, म समय सकिन लाग्यो यो।
त्यसकारण यो खालको चाहिँ यो तराई तराईको मात्रै चाहिँ मधेस मधेसको मात्रै चाहिँ सीमा कोरेर अब कति बेला त एक मधेस एक प्रदेश भन्ने पनि थियो, अहिले दुई मधेस
दुई प्रदेशको कुरा।
एक मधेस दुई प्रदेश भन्ने आयो। भनेपछि यो चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन, यो चाहिँ व्यावहारिक पनि हुँदैन।
ओके, तपाईँको कुरा यहीँनिर जाउँ, अब यहीँनिरबाट रोकेर अब नागरिकताको विषयमा जाउँ है त। अनिलजी, अब यो नागरिकताको कुरामा त तपाईँहरूको मोर्चाभित्रै पनि अलिअलि विवाद जस्तो देखिँदैछ। तपाईँहरूले अङ्गीकृत महिलालाई पनि माथि प्रमुख पदहरूमा पुर्याउन सकिन्छ भन्ने कुरा पनि छ। अब यो चाहिँ कसरी मिल्न सक्छ?
त्यसमा आउँछु म, एकदमै 5 सेकेन्डमा एउटा कुरा भनौँ।
ओके।
प्रकाशजीले भन्नुभएको कुरा, नेपालमा सङ्घीयताको कन्सेप्ट ल्याउने नेपाल सद्भावना पार्टी हो।
आहा
47 सालमा उसले जारी गरेको घोषणापत्रमा त्यो कुरा सुरु हुन्छ।
आहा
त्योभन्दा पहिले नेपालमा कसैले ल्याएको थिएन। त्यो किन थियो भने नेपाल धेरै ठुलो छ, म्यानेज गर्न सकिने काठमाडौँबाट, त्यस कारणले होइन।
आहा
प्रकाशजीले भने जस्तै त्यस कारणले होइन। त्यो के हो भने यही विभेदलाई अलिकति कम गर्न सकिन्छ, राज्यमा स्वामित्व छ भन्ने कुराको एक प्रकारको त्यो अनुभूति दिलाउनका लागि नै गरिएकोले पुरञ्जनजीले भन्नुभएको कुरा ठिक हो।
आहा आहा
प्रकाशजीले जुन एकदमै नेसनल इन्टिग्रिटी र इन्टिग्रेसनको कुरा गर्नुहुन्छ त्यसको लागि त काठमाडौँमा एउटा केन्द्रीय सत्ता हुन्छ नै। अब नागरिकतामा जाउँ। नागरिकताको विषयमा जुन यहाँले भन्नुभयो मोर्चाभित्र बुझाइ फरक फरक छ, हो त्यो बुझाइ फरक फरक हुन सक्छ नि, मुन्डे मुन्डे मतिर भिन्ना भन्छ, त्यो त पार्टी पार्टी अलग भएर नै मोर्चा बनेको हो, नत्र एउटै पार्टी हुन्थ्यो।
होइन, अस्ति भर्खर मात्र आहा
तर म त्यसमा आउँछु। एउटा कुरा के हो, मसँग तपाईँ सोध्नुहुन्छ भने मेरो जातिमा, मेरो कुलमा, मेरो गोत्रमा, मेरो वंशमा होइन, बुहारी बिहा गर्ने बित्तिकै बुहारी कुलदेवता छुन मिल्छ र बिहा गर्ने बित्तिकै छोरी त्यो कहिले पनि छुन मिल्दैन कुलदेवताको थानलाई। त्यसर्थ बुहारीलाई छोरा सरह अधिकार दिनुपर्छ भन्ने हाम्रो फिलोसफी हो र त्यो सत्य पनि हो।
राष्ट्र प्रमुखसम्म पनि बनाउन सक्नुपर्छ भन्ने तपाईँको मान्यता भयो।
मेरी आमा बिहारकी थिइन्, उनी कहिले म उनलाई रको एजेन्ट जस्तो देखिनँ, म त आमा मात्रै देखेँ र उहाँ त्यस्तो कहिले पनि गर्नु पनि भएन, बिति पनि सक्नुभयो, 1.5 वर्ष भयो बितेको। मेरी हजुरआमा पनि बिहारबाटै हुनुहुन्थ्यो, उहाँ कहिले पनि रको एजेन्ट भएर नेपालमा आउनुभएको थिएन।
अब तपाईँहरू यसमा फ्लेक्सिबल कतिसम्म हुन सक्ने?
त्यसैले यस्ता पाखण्ड कुरा हो यो, यसलाई म पाखण्ड बाहेक केही भन्दिनँ।
अब ठिकै छ, तपाईँको बुझाइ बुझियो होइन।
बाँकी अङ्गीकृतलाई जे गर्दा पनि हुन्छ, बुहारीको नागरिकताको विषयमा त कुरा मानिन्न है, बहुत प्रश्न छ।
पुरञ्जनजी, यसरी मिल्छ?
होइन, अब हेर्नुहोस्, यो अहिले हामी जुन नेपालमा छौँ नि, अहिले हाम्रो नेपालमा उहाँले भन्नुभएको कुरा या अब उहाँले पनि भन्नुभएको कुरामा कहीँ पनि अहिले नर्मली नेपाल भएको भए असहमत हुन सकिँदैन थियो क्या, ठिक कुरा गरिरहेछ।
बुहारी भनेको भोलिको आमा हो, हजुरआमा हो।
तर अहिलेको ग्लोबल पोलिटिक्स, अहिलेको संसारको चाहिँ एउटा आन्दोलन हुन्छ नि संसारमा, कहिले डेमोक्रेसीको, कहिले कम्युनिस्ट, कहिले चाहिँ के, आजको संसारको आन्दोलन भनेको चाहिँ आइडेन्टिटीको आन्दोलन हो, पहिचानको, अवसरको र अधिकारको। यो तिनवटा कुरा के कारणले आयो त? रोमन सभ्यतामा त राजाहरूको थियो
सिधै भनिदिनु न, अनिल झाजीले राखेको नागरिकताको एउटा प्रावधान छ, स्ट्यान्ड छ, मार्क्स छ, यो ठिक छ कि बेठिक छ?
होइन? त्यसै कारणले त्यो उहाँले भन्नुभएको जस्तो यो नेपालको पोलिटिकल बाउन्ड्रीभित्र बस्नेहरूको पहिचान, अधिकार र अवसरको यो आन्दोलन हो, यसलाई मेरो पूर्ण समर्थन छ।
ए
बुझ्नु भएन? यो तिनटै कुराको लागि उहाँले भन्नुभयो प्रतिनिधित्वको सवालमा, संहिताको सवालमा पुरै आजदेखि होइन, सुरुदेखि छ मेरो स्ट्यान्ड यसमा क्लियर छ। तर अब जहाँ रह्यो यो सरहदभित्र बाहिरबाट आउने, यो सरहदभित्र बाहिरबाट आउने, खालि उहाँले भन्नुभएको उहाँको आमाको मात्रै कुरा होइन, उहाँको जन
भनेपछि अङ्गीकृत बुहारीले पनि राष्ट्र प्रमुख अथवा
होइन, मैले मेरो आमाको कुरा पनि गरेँ नि,
ठिक छ,
आमाको मात्रै
यो एक
एउटा
होइन।
प्रकारले यो सिम्बोलिक कुरा हो।
मैले के भनेको भने भुटानबाट आउने नेपालीको
अङ्गीकृत महिलाले नेपालको राष्ट्र प्रमुख हुन पाउनुपर्छ भनेर अनिलजी भन्दै हुनुहुन्छ। तपाईँको सिधै बुझाउँ, त्यो सम्भव हुन्छ? त्यसरी मिलाउन सकिन्छ?
मलाई पोलिटिकल एपेक्स पोस्टमा तपाईँलाई म प्रश्न भन्छु, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति बाहेक मलाई अरू कुनै पदमा आपत्ति छैन, अरूमा मलाई आपत्ति छैन, सबै।
ओके। ए अरूमा भन्नुभयो तपाईँले होइन? अब प्रकाशजी, एमाले ले के भन्छ यसलाई, अनिलजीको कुरालाई?
अनि एउटा कुरा त सैद्धान्तिक कुरा हो, कुन कुन पोस्ट भन्ने कुरा चाहिँ छलफलबाट टुङ्ग्याउने कुरा हो।
ओके।
मैले अघि नै पनि एउटा सन्दर्भ भने आखिर 67 सालमै एउटा सहमतिमा पुगिएको थियो कुन कुन पदमा चाहिँ अङ्गीकृत नागरिक पुग्न नसक्ने भनेर। त्यसैले नीतिगत रूपमा सैद्धान्तिक रूपमा चाहिँ कुनै पनि देशमा मैले बुझेसम्म, अब यहाँ चाहिँ विद्वानहरू हुनुहुन्छ, दुनियाँमा चाहिँ अङ्गीकृत नागरिक राज्यका कुनै पनि पोस्टमा पुग्ने व्यवस्था सामान्यतया चाहिँ छँदै छैन। इन्डियामै पनि ठुलै बहस चल्यो यस विषयमा, सोनिया गान्धीकै सन्दर्भमा पनि बहस चल्यो। त्यसकारण चाहिँ अङ्गीकृत नागरिक होइन, त्यही त बहस, मैले बहस भन्दैछु नि, अङ्गीकृत नागरिक चाहिँ राज्यका कुनै पनि पोस्टमा पुग्न पाउने व्यवस्था चाहिँ उचित हुँदैन, उपयुक्त हुँदैन।
होइन, तर संविधानमा छैन है प्रकाशजी, बाइदी भए म तपाईँको कुरालाई काट्न चाहेको होइन, तर त्यस्तो होइन।
त्यसकारण नै एमालेको मात्रै होइन, यो त सहमति एमाले मात्रै गरे हो।
एमाले मान्दैन, एमाले मान्दैन यो कुरा।
प्रचण्डजी, कङ्ग्रेस, एमाले संविधान सभामा हिजो रहेका दलहरूको बिचमा चाहिँ भएको सहमति हो। त्यसकारण त्यसलाई अहिले संविधानमा व्यवस्था गरिएको हो र यो कुरामा चाहिँ हामी क्लियर छौँ।
अनिलजीले के भन्न खोज्दै हुनुहुन्छ? अब सकाइदेऊ।
होइन, यसमा म अङ्गीकृतको दुई पार्ट छ कि एमाले एउटै बोल्छ, हाम्रो भनाइ के हो भने त्यसलाई डिसेक्ट गरौँ के, त्यो दुईटा पार्ट छ, एउटा वैवाहिक अङ्गीकृत महिला र बाँकी सबै।
दुई भागमा यसलाई हेर्दाखेरि मामिला सुल्झाउन सजिलो हुन्छ, होइन भने त सबैलाई ठोक्ने अधिकार छ आफ्नो तरिकाले।
ठिक छ पुरञ्जनजी, अब हाम्रो अन्त्यमा विश्लेषण सुनाइदिनुहोस्। यहाँ दुई पक्षका कुरा सुन्नु भएको छ, अरू पक्षका त आफ्ना आफ्ना भनाइ छन्, त्यो पनि तपाईँले बाहिरबाट बुझिरहनु भएको छ। अब नेपालको सिनेरियो के हो त? राजनीति कतातिर जाँदैछ त?
राजनीति पीडादायी नै छ, राजनीतिक नेतृत्वहरू पनि चाहिँ धेरै म्याच्योर्ड भएर छैन।
यो सङ्केत के हो? कता जाने सङ्केत हो?
तर मलाई के लागिरहेछ भने यति हुँदाहुँदै पनि अब एउटा खुसीको कुरा पनि के छ भने नेपालले चाहिँ आफ्ना केही लक्ष्यहरू, विकासका केही लक्ष्यहरू पुरा गरिरहेको छ यत्रो उथलपुथलको बावजुद पनि। मिलेनियम डेभलपमेन्ट गोल अन्तर्गत म त्यसमा एक दुईपल्ट न्युयोर्क जाने अवसर पनि पाएँ। हामी चाहिँ धेरै बिग्रिएको चाहिँ ट्र्याकमा छैनौँ। हो, राजनीति हाम्रो धेरै उथलपुथलबाट गइरहेको छ। अब यसलाई कसरी स्ट्रिमलाइन गर्ने भन्दा पहिला सुरु तुरुन्तै यो सरकार बन्नुपर्ने औचित्य साबित गर्नुपर्ने काम प्रधानमन्त्रीको संविधान संशोधनको प्रस्ताव उहाँले दर्ता गर्नुभन्दा अगाडि एउटा मिनिमम सहमति एमालेसँग गर्नै पर्छ, एमालेसँग विश्वासमा लिनै पर्छ, संविधानको सीमाङ्कन परिवर्तन गर्नै पर्छ।
दर्ता गराइहाल्नु पर्यो।
मेरो अब है तपाईँले सोध्नुभयो, म दुवैजनाको बिचमा बसेको छु। सीमाङ्कन केही त्रुटिपूर्ण छ, कहाँ कहाँ छ त्यो उहाँहरूले छान्ने कुरा हो, हामीले लेखेर बोलेर देखाइदिइरहेका छौँ। प्रतिनिधित्वको सवालमा जुन राष्ट्रिय सभामा प्रतिनिधित्व छ सबैतिरबाट फ्ल्याटली 8-8 जना, त्यो त्रुटिपूर्ण छ कि एकातिर प्रदेश पनि त्यही त्रुटिपूर्ण छ भने अर्को त्यो प्रतिनिधित्व त्रुटिपूर्ण छ, 8-8 जना हुँदैन
अब उहाँहरूको बुझाइ म राख्दिनँ, तपाईँको मात्रै बुझाइ बुझ्छु। राष्ट्रिय सभाको प्रतिनिधित्व कसरी मिलाउन सकिन्छ त?
होइन। त्यसमा दुवै कुरा, भूगोललाई पनि प्रतिनिधित्व गर्नु पर्यो, जनसङ्ख्यालाई पनि आधार मान्नु पर्यो।
जनसङ्ख्यालाई पनि आधार मान्नु पर्यो। ओके,
एकातिर 50 लाख पपुलेसन छ, त्यहाँबाट पनि चाहिँ 8 जना, अर्कोतिर चाहिँ 20 लाख पपुलेसन छैन, त्यहाँबाट पनि 8 जना, यो हुँदैन।
8 जना?
डेमोक्रेसीमा चाहिँ हेड काउन्ट हुन्छ। किन चाहिँ हो त यति पर्सेन्ट भोटले आयो, आज चाहिँ 5 लाख भोटले चाहिँ जन्मसङ्ग्रह हामीले हारेको हो। डेमोक्रेसी हामीले बुझ्ने कि हरेक इन्डिभिजुअलले चाहिँ स्टेटसँग प्रतिनिधित्व गर्ने चाहिँ आफ्नो प्रतिनिधि छान्न पाउँछ, त्यसलाई म्याक्सिमम् लेभलमा लचिलो पार्नुपर्छ।
त्यसो भए अब ओके, अब क्लोजिङतिर जाउँ। तपाईँले देखेको अबको परिदृश्य राजनीतिको ठिकै हो, सकारात्मक ट्र्याकमै छ?
मलाई लाग्छ नेपालको राजनीति एकदम ठिक ट्र्याकमा जाँदैछ। संशोधन प्रस्ताव आउँछ, त्यसमा एमाले यो मुलुककै राजनीति गर्छ। झन् मलाई त के लागेको छ भने भोलिको लार्जेस्ट पार्टी हुँदैछ होइन। एमाले धेरै ठुलो स्पेस क्रिएट गर्दैछ राजनीतिमा, नेपालको राजनीतिमा। त्यस कारणले एउटा कुरा पक्का के छ भने अहिले सीमाङ्कन पनि परिवर्तन हुन्छ, प्रतिनिधित्वको कुरामा पनि लचिलो हुन्छ, नागरिकता जुन अङ्गीकृत नागरिकताले चाहिँ होल्ड गर्ने जुन पोस्टहरू छ त्यसमा चाहिँ के छ भने पोलिटिकल प्रतिनिधित्व गर्ने बाहेक अरू कुराहरूमा सरकार र काङ्ग्रेस एमाले लचिलो हुन्छन्। मेरो विचारमा भाषाको कुरा भाषा आयोगबाट टुङ्गिन्छ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस् त।
धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमप्रति कुनै सल्लाह र सुझाव छन् भने sarokaar@kantipur.tv लेखी पठाउनुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।